कर्णाली प्रदेशभरिको खर्च र आम्दानीको विवरण राख्ने प्रदेश लेखा नियन्त्रक कार्यालयको प्रारम्भिक प्रतिवेदन अनुसार प्रदेश सरकार माताहत रहेको मन्त्रालय र कार्यालयहरूको पुँजीगत न्यून रहेको छ। प्रदेश लेखा नियन्त्रकको अनुसार प्रदेश सरकारले चालुतर्फ विनियोजित 13 अर्ब 5 करोड 96 लाख 53 हजार रुपैयाँ मध्ये असोज मसान्तसम्म 36 करोड 58 लाख 15 हजार 514 रुपैयाँ मात्र खर्च भएको छ। यो कुल विनियोजन गरेको बजेटको 2.8% हो। यसैगरी विनियोजित पुँजीगत तर्फको कुल बजेट 21 अर्ब 29 करोड 37 लाख 72 हजार मध्ये 1 करोड 3 लाख 98 हजार 189 रुपैयाँ अर्थात् 0.4% बजेट मात्रै खर्च भएको छ। गत आर्थिक वर्ष 2075-76 को अन्त्यसम्म कुल बजेटको 34% खर्च भएको थियो। कर्णाली प्रदेशका 8 जिल्लामा प्रदेश सरकारबाट सञ्चालन हुने विकासे गतिविधि शून्य छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत र रुकुम जिल्ला बाहेकका अन्य 8 जिल्लामा अहिलेसम्म कुनै पनि विकासे गतिविधि नभएको प्रादेशिक लेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार प्रदेश सरकारले आर्थिक वर्षको पहिलो चौमासिकमा महिनामा सबैभन्दा बढी सुर्खेतमा 1 करोड 1 लाख 75 हजार 802 रुपैयाँ खर्च गरेको छ। यसैगरी रुकुम पश्चिममा 2,22,387 रकम खर्च गरेको छ। प्रदेशका अन्य जिल्लाहरू हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, सल्यान र डोल्पामा प्रदेश सरकारका विकासे गतिविधि अहिलेसम्म शून्य अवस्थामा रहेको छन्। तर चालुतर्फको बजेट भने सबै जिल्लाहरूमा खर्च भएको छ।